नमस्कार दर्शकवृन्द, अन्ततः राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले सभापति पदबाट राजीनामा दिएका छन्। उनले जसरी छानबिन समितिले कुलिङ पिरियड 2 वर्षे कुलिङ पिरियडको व्यवस्थामाथि भएको छेडखानी, त्यो गडबडीको राजनैतिक र नैतिक जिम्मेवारी सभापति रामहरि खतिवडाले लिनुपर्छ भनेर औँल्याएको थियो। यद्यपि कारबाही सिफारिस थिएन र पनि दोषी किटान गरिएको थिएन र पनि राजनैतिक रूपमा र नैतिक रूपमा उनी जिम्मेवार हुन् भनेर औँल्याइसकेपछि रामहरि खतिवडाले आजको संसद बैठकमा रोस्टममै उभिएर राजीनामाको घोषणा गरेका छन्। उनले म पदबाट राजीनामा गरेको घोषणा गर्दछु, नैतिक जिम्मेवारी लिन्छु। उनको फेरि हस्ताक्षर पनि छ। यो राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हुन्, उनको र समिति सभापति सुरज कुमार दुराको त्यहाँ हस्ताक्षर पनि छ। त्यो हिसाबले पनि उनले नैतिक जिम्मेवारी लिन्छु भन्दै लामो नेपाली काङ्ग्रेसका नेताहरूको लामो इतिहासको व्याख्या गर्दै राजीनामा दिएका छन्। राजीनामा दिइसकेपछि रामहरि खतिवडा र अन्य दलका नेताहरूका हामीले प्रतिक्रिया लिएका छौँ, जुन यहाँहरूका लागि हामी प्रस्तुत गर्दैछौँ। तपाईँले राजीनामा दिनुभयो होइन, वास्तवमा भएको कहाँबाट हो भन्ने कुरा चाहिँ खुलाइदिनु भयो भने देश र जनताको हितमा हुन्थ्यो के।
होइन, त्यो समितिले सुन्नु न, समितिले त्यो त मैले होइन, त्यो छानबिन समितिले गर्ने कुरा हो, मैले आफ्नो कुरा भने
भएको कहाँबाट हो यो तपाईँलाई थाहा छ होइन? छानबिन समिति त पुगेन भन्ने हो क्या, ठाउँमा जहाँ पुग्नुपर्ने त्यहाँ पुग्नै सकेन।
होइन। अब तपाईँहरूले त्यो खोज्नुहोस्।
तपाईँलाई थाहा छ सबै।
म यति कुरा भने, आज म यति भने, जति बोलेँ त्यति हो।
तपाईँलाई दबाब कसले दिएको त्यो त भनिदिनु पर्यो क्या, दुनियाँलाई थाहा छ।
मलाई कसै मैले भनिसकेँ, अब म आज यति हो मेरो।
त्यो
तपाईँ डे वानमै छोड्न चाहनुहुन्थ्यो भन्ने पनि बाहिर आएको थियो कि मान्यज्यू,
त्यो त मैले होइन, मैले सुरुकै दिन त गाडी फिर्ता गरेकै थिएँ। म यति कुरा भने, यति भने आज है।
त्यो पनि भन्नुभएको छ। भनेको अहिले पार्टीको दबाब हो त्यो छोड्नका लागि?
पार्टीले मलाई दबाब दिएन, पार्टीले त मलाई बस्नुपर्छ भनेको थियो हिजोसम्म पनि,
पार्टी
हो, पार्टीको दबाबको कुरा
मेरो
होइन, पहिला छोड्छु भन्नुभयो,
भएन।
सभापतिज्यूले तपाईँलाई बस्नुहोस् भन्नुभएको थियो, तर तपाईँको मनले मानेन, किसनजीलाई
भन्नुभयो, मानेन।
मनले मानेन तपाईँले चाहिँ नि सिधै सिधै
सम्झिनु भएको छ।
ए मनले सम्झ्यो त्यसपछि राजीनामा दिनुभयो
नैतिकताको कुरा।
होइन, पहिलेबाटै मैले भनिसकेँ।
मान्यज्यू।
मन्जु नमस्कार। नमस्कार, तपाईँ नि त्यही समितिको सदस्य हुनुहुन्थ्यो, रामहरि खतिवडाले राजीनामा दिनुभयो होइन नैतिकताको आधारमा भनेर, तपाईँ नि त्यही हुनुहुन्थ्यो। के लागिरहेको छ अरूमाथि चाहिँ के हुनुपर्छ? अरूलाई नै औँल्याइएको छ नि।
No comment.
No comment, ए कमेन्ट गर्नै छाड्नुभयो तपाईँले मन्जु, धेरै भयो। त्यसै नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला हामीसँग हुनुहुन्छ। उहाँसँग हामी यही राजीनामा, समसामयिक राजनीति यिनै यिनै विषयमा अत्यन्त संक्षेपमा 2-3 मिनटमा सक्छौँ हामी।
ल एकदम राम्रो।
नमस्कार, स्वागत गर्ने मनिज्यू।
हस्, धन्यवाद सर, धन्यवाद, नमस्कार सर।
नैतिकताको आधारमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले राजीनामा दिनुभयो र उहाँले नैतिकताको लामै वृत्तान्त पनि बखान गर्नुभयो।
हजुर
अब उहाँले चाहिँ राजीनामा दिनुभयो, बाँकीको हकमा के हुन्छ भन्ने कुरा हो यहाँ। किनभने कसको चाहिँ नि राजनैतिक जिम्मेवारी, नैतिक जिम्मेवारी, प्रशासनिक जिम्मेवारी, कानुनी जिम्मेवारी होइन, पदीय मर्यादा विपरीतका गतिविधि भन्ने कुराहरू त प्रष्ट छ।
हजुर। यो वास्तवमा यो विधायकी काम गर्दा ठिक ढङ्गबाट प्रतिवेदन लेखनमा त्यो अनुभव र दक्षता हासिल गर्न सकिने हाम्रो ब्युरोक्रेसी पार्लियामेन्टभित्रको प्रशासन नभएका कारणले गर्दा यो समस्या सिर्जना भएको हो। सरकारले विधेयक पार्लियामेन्टमा पठाउँछ, पार्लियामेन्टले राम्रोसँग काम गर भनेर पार्लियामेन्ट्री कमिटीलाई विधेयक पठाउँछ। सारा छलफल वर्षौँ लगाएर महिनौँ लगाएर गर्छौँ र त्यसको निष्कर्षमा प्रतिवेदन लेखनीको प्रक्रियामा त्यसका दफाहरू एक दफा र अर्को दफाको लिङ्किङ इफेक्ट के हो भन्ने कुरा ठिक ढङ्गबाट अनुभव, ज्ञान, त्यसको बारेमा जानकारी चाहिँ सम्बन्धित समितिको सचिवालय वा त्यहाँ सचिवालयका सचिव वा त्यहाँ बस्ने कर्मचारीहरूले राख्नै पर्छ। सांसदहरूले चाहिँ राजनीतिक तहबाट मात्र विषयवस्तु राख्ने हो हजुर। त्यसले गर्दा त्यो चिजमा ग्याप भएकै कारणले गर्दा प्रतिवेदन लेखनीमा त्रुटिपूर्ण भएकै हो। त्यसको कमजोरी भयो भनेर, काहीँ न काहीँ त्रुटि भयो भनेर हामीले बनाएको छानबिन समितिले सभापतिलाई नैतिक र राजनीतिक जवाफदेहिता लिनुपर्छ भनेर भन्यो। त्यस आधारमा उहाँले चाहिँ नैतिकताको आधारबाट अब म यो जिम्मेवारीमा रहँदिनँ भनेर भन्नुभयो। त्यसो हुँदाखेरि त्यो समितिमा रहेका हरेक सांसदहरू जो सदस्यका रूपमा हुनुहुन्छ, प्रचण्डज्यूदेखि काङ्ग्रेसका दुईजना महामन्त्रीसम्म, एमालेका पनि सिनियर नेताहरू हुनुहुन्छ, सबै दलका, त्यहाँ अलिक अलि प्रभावशाली खालका अर्थात् सिनियर सांसदहरू, पटक पटक सांसद भएका अनुभवी सांसदहरू त्यो समितिमा हुनुहुन्छ। अब आगामी दिनमा त्यो समितिले सम्पादन गर्ने कामहरू चाहिँ ख्यालपूर्वक प्रभावकारी ढङ्गबाट ध्यान दिएर बाहिर बाहिर चाहिँ मिडियामा मात्रै बोल्दै हिँड्ने होइन कि मैले पाएको जिम्मेवारी चाहिँ ठिक ढङ्गले सम्पादन गर्नुपर्छ भनेर अब त्यो ठानेर काम गर्नुहुन्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि एउटा महत्त्वपूर्ण शिक्षा प्राप्त भएको छ। सभापतिजीले एउटा मार्ग प्रशस्त गरिदिनु भयो। अब एउटा प्रक्रियाबाट सभापति चयन भएर अब त्यस बमोजिम त्यसले सम्पादन गर्नुपर्ने अन्य कार्यभारहरू अगाडि बढ्छ।
नै त्यो अर्को कुरो भयो। कर्मचारीहरूलाई बाँकीलाई के हुन्छ भने कि अरू अरू जिम्मेवारी तोकेहरूलाई वास्तवमा जिम्मेवारी त तपाईँहरूको पनि हो, राजनैतिक जिम्मेवारी जुन भनियो तपाईँहरूबाट पनि फुत्किएर निस्किया हो कि त्यो सिङ्गो संसदको हो यो।
यस्तो छ, सुन्नुहोस् न, यो अब हेर्नुहोस्, वास्तवमा भन्ने हो भने विधेयक निर्माणका क्रममा कहिलेकाहीँ त्रुटिहरू हुनसक्छ। कुनै दफाहरू एउटा तरिकाबाट हुन पनि अर्को तरिकाको लेखनी पनि हुनसक्छ। समयक्रममा त्यसलाई सच्याएर जान सकिन्छ, संशोधनको विधिबाट जान सकिन्छ। त्यसकारण सरकारले एउटा विधेयक ल्याउँछ, त्यो विधेयक हाउसले चाहिँ एक ढङ्गबाट काम गरेर पारित गर्छ। सरकारलाई त्यो पारित गरेको विधेयक कहिलेकाहीँ अनुपयुक्त लाग्यो भने फेरि संशोधन ल्याउन सक्छ। त्यसकारण त्यो फेरि नियमित प्रक्रिया नै छ। अब हामी
त्योभन्दा नै मैले भनेको उहाँहरूले कर्मचारीलाई विश्वास गर्नुभयो, तपाईँहरूले राज्य व्यवस्थालाई विश्वास गर्नुभयो, तर पढ्नु भएन भन्ने हो क्या।
ठिकै मैले यसमा हामी सबैको हो, मैले फेरि पनि म भन्न चाहन्छु हामी सबैले जिम्मा लिनै पर्छ।
जिम्मेवारी तपाईँहरूको नि हो भनेको मैले आरोप लगाएको हो क्या, नैतिक जिम्मेवारी तपाईँहरूको नि हो।
विधायकी काममा मुख्य ध्यान हामीले दिनुपर्छ सांसदहरूले, र संसदीय मामिला मेरो मुख्य काम हो भन्ने चाहिँ सांसदहरूले ठान्नुपर्छ। यो ठान्ने कुरा कमजोर हुँदै गयो।
अब कर्मचारीलाई के हुन्छ?
हामी
कर्मचारी
अब सम्बन्धित सचिवालयको तहबाट हटेका कर्मचारी अब त्यही समितिमा सायद उहाँ सभापति सचिवको रूपमा उहाँ नहुनु होला, हुनुहुन्न होला।
हुनुहुन्न, गइसक्नुभयो उहाँ, पहिल्यै हुनुहुन्थेन उहाँ।
त्यस कारणले गर्दा यसमा कुनै हेर्नुहोस्, कुनै कानुन बमोजिम कुनै प्रचलित कानुनले चाहिँ उहाँहरूलाई कुनै यस हिसाबले नसिहत गर्नुपर्छ, निलम्बन गर्नुपर्छ, बर्खास्त गर्नुपर्छ भन्ने ढङ्गबाट यो विषय अगाडि बढ्ने सन्दर्भ होइन। यो किनभने विधायकी काम हो। विधायकी काममा विशेष गरी ख्याल पुर्याउनु पर्ने हामी विधायकहरूले नै हो।
पदीय मर्यादा आचरण विपरीत भयो भनेर मुख्य सचिवदेखि लिएर सचिवहरूको भूमिकामा चाहिँ प्रश्न उठाइएको छ।
सुन्नुहोस् न, होइन, सुन्नुहोस् है, स्टेक होल्डरहरूले आफ्नोसँग सरोकार राख्ने विधेयकमा यसरी विषय राख्दै हुन्थ्यो, यसरी सम्बोधन गर्दै हुन्थ्यो भनेर आन्दोलनले घोषणा गर्छन् नि। सरकारी तनखा खाएका कर्मचारी सङ्गठनले त विधेयकमा यो यो दफा भएन भने हामी आन्दोलन गर्छौँ भनेका अर्थ विधेयक बिग्रिँदाखेरि उहाँहरूलाई तिमीले आन्दोलन गर्छौ भनेको थियो, त्यस कारण विधेयक बिग्रियो, प्रतिवेदन लेखनीमा चाहिँ मिलेन, यो रिदम मिलेन भनेर उहाँहरूलाई आरोपित गर्न मिल्दैन नि। शिक्षक महासङ्घले दिनु आन्दोलन गर्ने धम्का दिँदैछ। त्यसमा स्टेक होल्डरलाई आरोपित गरेर मुख्य विधायकी काम गर्ने हामी जिम्मेवार सांसदहरूले चाहिँ अरूलाई दोष दिएर आफू उम्किन मिल्दैन।
भनेपछि रामहरि बिदा भएपछि, रामहरि खतिवडा सभापतिबाट बिदा भएपछि टुङ्गियो, सकियो भन्ने भयो।
यति कुरा भनौँ। होइन, यो त विधायकी काममा सचेतनापूर्ण ढङ्गबाट भोलिका दिन अब कसरी काम गर्ने भन्ने नै कुरा हो। यो सरकारी विषय होइन, यो बिल्कुल संसदभित्रको मामिला हो। संसदको मामिला, त्यो पनि विधेयक निर्माणमा कसरी काम गर्ने भन्ने कुरा हो। यसमा केही अब हामीले ख्याल गर्नुपर्ने कुराहरू के छन् भने, जस्तो संसदभित्रको पार्लियामेन्ट्री एडमिनिस्ट्रेसन हाम्रो कमजोर छ, एकदमै कमजोर छ। सचिव, उपसचिव वा सहसचिव जो समितिमा बस्छन्, विधेयक छलफलहरूमा उहाँहरू सहभागी हुन्छन्, प्रतिवेदन लेखनीमा कस्तो तरिकाबाट टुङ्ग्याउनुपर्छ भन्ने ज्ञान उहाँहरूमा हुनपर्ने हो नि, होइन र? सांसदहरूले त राजनीतिक ढङ्गबाट मात्रै विचार व्यक्त गर्ने हो, राजनीतिक मत व्यक्त गर्ने हो। तर त्यो प्रतिवेदन लेखनीमा पनि अब मन्त्रालयका कर्मचारीहरूको सहयोग माग्न पर्ने, संसदको चाहिँ पार्लियामेन्ट्री एडमिनिस्ट्रेसनको त्यो अभिगत भएपछि यो समस्या आउँछ नि। त्यसकारण म हजुर
तर मानिलियो त्यो समिति बन्यो नि, समिति पुग्नुपर्ने ठाउँसम्म पुग्नै सकेन भन्ने छ क्या, धेरै
होइन, जति गर्यो त्यसलाई सकारात्मक रूपले यसो गरौँ।
त्यो माथि थियो अरे क्या, एक दुई स्टेप माथि थियो अरे,
त्यो त अब तपाईँले जान्ने कुरा भयो, हामी त त्यो जान्दैनौँ हजुर, त्यो थाहा छैन हजुर।
त्यहाँ पुगेन भन्ने छ।
जति प्रतिवेदन आयो त्यसका आधारबाट धारणा हामीले बनाउने हो। जति गर्नुभएको छ त्यसको लागि हामी धन्यवाद छ। उहाँहरूले दिनुभएको सुझावको आधारमा सभापतिले राजिनामा पनि दिनुभएको छ। भोलिका दिनमा विधायकी कर्ममा जोडेका हामी जिम्मेवार सांसदले मेरो मुख्य काम चाहिँ कानुन निर्माण हो है, संसदीय मामिला हो है भन्ने ठान्ने ठाउँमा चाहिँ पुग्यो। त्यति मात्रै होइन, कस्ता व्यक्तिहरू सांसद हुनुपर्ने रहेछ भन्ने कुरा पनि यसले गम्भीरताका साथ एउटा महत्त्वपूर्ण ढोका खोला गरेको छ। यो विषयबाट अगाडि बढ्ने हो भने संसदीय मामिला विधायकी कामलाई गुणस्तरीय ढङ्गबाट अगाडि बढाउन सांसद कस्तो हुनुपर्छ, सांसदले कस्तो भूमिका खेल्नुपर्छ, पार्लियामेन्टभित्रको कर्मचारी प्रशासन कस्तो हुनुपर्छ, मिडियाका साथीहरूले कसरी भूमिका खेल्नुपर्छ, यो सबै पक्षलाई जिम्मेवार चाहिँ बोध बनाएको छ। धेरै धेरै धन्यवाद छ।
पख्नु पख्नु पख्नु, तपाईँ भित्र बोल्नु भएको विषय धेरै छैन, विस्तृतमा पछि कुरा गरौँला।
हजुर हजुर हजुर,
तपाईँ नै हतारमा हुनुहुन्छ, हामी पनि हतारमै छौँ।
ठिकै छ
एउटा मात्र छोटोमा, भित्र तपाईँलाई चाहिँ बिजाएको रहेछ कमेन्टहरू जुन आउँछन् तल, कमेन्टको विषयमै तपाईँले बोल्नुभयो, ओलीको के अरे झड्केनो छोरो के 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 भन्नुभएको थियो, एउटा दुइटा चाहिँ बिर्सेँ होइन, हनुमान के के हो यस्ता यस्तै यी कमेन्टहरूले चाहिँ तपाईँहरू पनि कमेन्ट एक एक गरेर गन्दै हेर्दै पढ्दै अनि के के आउँदो रहेछ, कति गाली आउँदो रहेछ भनेर पढ्नुहुन्छ है।
हजुर। हो हो हो, हजुर, होइन, त्यो वास्तवमा समाजको र विशेष गरी राजनीतिक दल सम्बद्ध कार्यकर्ताहरूको मनोविज्ञान कुन ढङ्गले प्रसिद्ध भइरहेको छ, कसरी राजनीतिक दलहरूले आफ्ना कार्यकर्तालाई ओरिएन्टेसन गरिरहेका छन् भन्ने कुरा त्यो सूचनामा राख्नु हाम्रो जिम्मेवारी पनि हो। पछिल्लो चरणमा विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी सम्बद्ध साथीहरूले असाध्यै नराम्रो खालका असामाजिक, अशिष्ट र अश्लील शब्दहरू गालीगलोच गरिरहनु भएको छ। मैले आज पनि त्यसबाट बाहिर निस्किसकेपछि मैले यसो हेरिराखेको छु, धेरै नराम्रो छ। जुन कुराहरू हामीले यसो देख्छौँ नि, हेर्छौँ नि, मैले एउटा कुनै अस्ति विश्वप्रकाश शर्माजीले संसदमा बोल्नुभएको र उहाँको मैले त्यो कमेन्टहरू हेरेँ, यति धेरै लान्छना छ।
ए गाली पढ्न भ्याइसक्नुभयो?
एउटा देशको जिम्मेवार राजनीतिक पार्टीको महामन्त्री, त्यो पनि जनताको प्रतिनिधि, उहाँले राजनीतिक तहबाट संसदमा आफ्ना विचारहरू राख्न पाउने अधिकार हुन्छ, सांसदको पनि मानव अधिकार हुन्छ। त्यसलाई अनेकौँ हिसाबबाट डिमोरलाइज गर्ने, हतोत्साहित गर्ने र त्यसको तरिकाबाट लान्छित अभिव्यक्तिहरू, अशिष्ट अमर्यादित अभिव्यक्तिहरू जसरी सार्वजनिक मिडिया मार्फत, सञ्जालहरू मार्फत, कमेन्टहरू मार्फत जे गरिएको छ त्यो कुरा राम्रो होइन भन्ने कुरा हामीले भन्नुपर्छ। राम्रो कुरा राजनीतिक ढङ्गले प्रतिवाद गरौँ न। एमालेका राजनीतिक विचार, हाम्रा चाहिँ नीतिहरू, हाम्रा कार्यक्रमहरू के कुरा मन पर्छ राजनीतिक ढङ्गले प्रतिवाद गरौँ न, लोकतान्त्रिक शैलीका आधारबाट गरौँ न, त्यो कुरा हाम्रो अपिल हो। त्यस कारणले व्यक्तिगत गाली गलोच आमा बुवा हजुरबा हजुरआमा छोरा छोरी यी सबलाई यो समाजमा, यो हाम्रो समाजले यस्तो कुरा स्वीकार गर्छ र उहाँहरू मैले पछिल्लो चरणमा
अश्लील गालीहरू त्यो ठिक भएन, स्वीकार गर्दैन। तर रासोपाले मात्रै गाली गर्यो भन्ने छैन, फेरि यो किसिमका व्यवहारहरू जुन विगतमा तपाईँहरूबाट भए आत्मालोचित आत्मसमीक्षा गर्ने ठाउँमा हुनुहुन्छ तपाईँहरू, तपाईँहरूबाटै भएको हो क्या सुरुवात?
हाम्रो जसैले गरे पनि नि गर्न हुँदैन। हजुर, म प्लिज म आज पनि भन्न चाहन्छु,
साइबर सेना बनाउने चाहिँ तपाईँहरूकै पार्टी अध्यक्ष हो भन्ने आरोप पनि लाग्छ।
म सुन्नुहोस् न, म यति के भनौँ भने जे शैलीहरू छन् हाम्रो समाजले के कुरा डाइजेस्ट गर्छ गर्दैन, के कुरालाई अनुमति दिन्छ दिँदैन, त्यो कुरा चाहिँ हामी सबै राजनीतिक पार्टीहरूले ख्याल गरौँ, हामी सबै सांसदहरूले ख्याल गरौँ, हामीले मर्यादित ढङ्गबाटै आफ्ना विचारहरूलाई संरक्षण गरौँ।
आरोप होइन, त्यो भएकै कुरो त।
हामी लोकतान्त्रिक एउटा मूल्य मान्यतामा छौँ, त्यो प्रणालीको स्ट्रेन्थेन गर्न चाहन्छौँ भने यस्ता कुराहरूमा मिडियाले पनि सहयोग गर्नुपर्छ। मिडियाले पनि यस्तै यस्तै कसरी तपाईँहरूले आफ्नो भ्युजहरू भ्युवर्सहरू बढाउन सकिन्छ भने तपाईँहरूले पनि चाहिँ त्यो टाइटल राखिदिएर काम गरिदिनुहुन्छ, त्यो कुरा पनि यहाँहरूले ख्याल गरिदिनुपर्छ। त्यसो सबै जिम्मेवार चाहिँ समाज बन्नुपर्छ साथीहरू, होइन? म यति मात्रै आग्रह के हो भने राजसभालाई आज ठिक होला, भोलि त्यही कुराले उहाँहरूलाई हानि गर्छ। हाम्रो तहबाट सुन्नुहोस्, हामीलाई होइन,
तपाईँहरूलाई हानि भएको छ त अहिले। पहिला तपाईँहरूलाई ठिकै थियो होला साइबर सेना बनाउँदा, अहिले हानि भएको छ त।
हामी यो व्यवहार गर्नु राम्रो होइन नि। मैले साइबर सेना बनाउनुहोस्, जनताका बिचमा आफ्ना पार्टीका मान्यताहरू, नीतिहरू, विचारहरू लैजाउँ।
त्यही भएर आत्मालोचित हुन तयार हुनुहुन्छ भनेको के मैले
गलत कामहरू गरेका छन्, भएका छन् भने त्यो गर्न हुँदैन भन्ने ठाउँमा हामी जहिले पनि सचेत छौँ।
पुग्नु भएको छ।
हजुर, यी विषयहरूमा नेकपा एमालेको तर्फबाट भएका कमजोरी छन् भने जनताको तर्फबाट प्राप्त हुने सुझावहरूलाई हामी ग्रहण गर्छौँ, त्यो विधिलाई स्वीकार गरेर अगाडि बढ्ने राजनीतिक पार्टी हो। त्यसकारण अहिले पछिल्लो चरणमा हामी हेर्नु जे देखिराखेका छौँ, राजसभाका साथीहरूको सार्वजनिक अभिव्यक्ति, बलात्कारका सन्दर्भमा उहाँहरूको बुझाइ, विवाहका सन्दर्भमा बुझाइ, परिवारका सन्दर्भमा बुझाइ, नागरिकताका सन्दर्भमा, विदेश भ्रमणका सन्दर्भमा, पासवर्डका सन्दर्भमा, अब यी सबै जे देखिरहेका छौँ नि, यी सबै कुराको तपाईँहरूले पनि अध्ययन गर्नुहोस्। यी विषयहरूलाई के हुन् त सत्य, के हुन् त यथार्थ, हाम्रो सामाजिक मनोविज्ञान, सामाजिक हाम्रा चाहिँ सम्बन्धहरूले यस्ता विषयहरूलाई कसरी ग्रहण गर्छ भन्ने कुरा यहाँले पनि हेरिदिनुहोस् न। तपाईँहरूले पनि एउटा चाहिँ साँचो प्रतिपक्षको रूपमा सबै दलहरूले गर्ने व्यवहारको बारेमा अडिट गर्ने काम तपाईँहरूको पनि हो, त्यो चाहिँ तपाईँहरूले गरिदिनु पर्यो भन्ने हाम्रो आग्रह छ। हस्, thank you.
यो विषयमा छुट्टै बहस गरौँला। धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
हस्, thank you. हजुर, नमस्कार सर, नमस्कार।
जे प्रतिवेदन आएको छ हामी सबैले माग गरेको विषय पनि हो। यहाँ कहीँ त्रुटि त भएको छ, कसबाट त्रुटि भयो यो खोजबिन हुनुपर्छ हामीले पनि भन्यौँ र एउटा समय लगाएर खोजबिन समितिले पनि, छानबिन समितिले पनि प्रतिवेदन दिइसकेका छ। प्रतिवेदनमा के कुरा औँल्याएको छ त्यसलाई सायद मलाई पनि औँल्याएको लाग्यो भनेर उहाँले भन्नुभयो पनि, नाम राख्या त थिएन तर पदीय जिम्मेवारी हो छ भन्ने विषयलाई उठाइसकेपछि उहाँले आफूलाई लाग्यो र नैतिक रूपमा रिजाइन गर्नुपर्छ भन्ने भयो, गरी पनि हाल्नुभयो।
हस्ताक्षर छ।
यो राम्रो कुरा हो, यो प्रश्न कुरा हो, एउटा नैतिकता कुरा उठाउनुभयो।
नै उहाँले
अब कुरो कहाँ आयो भने कहाँ कहाँ फेरि तोकिएका व्यक्तिहरूमाथि पनि त अब सबैले औँला ठड्याउला नि। त्यसकारण यो कुरा यसको कार्यान्वयन कसरी हुन्छ भन्ने कुरा त अब हाम्रो यहाँको सचिवालयले सोध्नु पर्यो। कार्यान्वयन गर्ने गराउने भने हाम्रो यो संसदको सचिवालयले गर्दै होला र उसले सरकारलाई पनि दिने होला मलाई लाग्छ है। कार्यान्वयनको निमित्त म ठ्याक्कै भन्न सक्दिनँ, सचिवालयले तपाईँले सोध्नुभयो भने यसबारेमा सही जवाब पाउन सक्नुहुन्छ।
भनेपछि अरूले पनि कारवाही त गर्नुपर्छ होला नि त भन्ने।
अब त्यही त मैले भने उहाँलाई राजनैतिक र नैतिक रूपमा जिम्मेवार बनाएको थियो नि त, पढ्नु भएको थियो नि। अरूलाई कानुनी रूपमा भनेर भने त्यसलाई ठ्याक्कै हेर्नु होला, तपाईँले सडनली सोधिहाल्नुभयो।
हो, पदीय जिम्मेवारी अनुरूपको चाहिने व्यवहार भएन भन्ने कुरा।
त्यसकारण त्यो पनि त त्यहाँ अलिएको कुरा छ। त्यसकारण उहाँले के गर्नुहुन्छ, तपाईँहरूसँगै म पनि प्रतीक्षामै छु। Let us wait, प्रतीक्षा गरौँ र उहाँहरूले कसरी प्रस्तुत हुनुहुन्छ र यो कार्यान्वयन कसरी हुन्छ यसलाई हेरौँ नि त।
अब त सभापति छनौटको कुरा होला, तपाईँको सम्भावना कति छ राज्य व्यवस्था?
अब यो सम्भावना कुरा छोडौँ।